ल लिन आइज नि फेरि जाँठा। सही ठाउँमा आएछु म त, हो कि होइन भनेर जाँठो।
अल्हम्दुलिल्लाह।
Hello guys, welcome to my another vlog होइन। आज चाहिँ मेरो छुट्टी परेको दिनमा चाहिँ म आज सार्जा जानुपर्ने छ। अनि सार्जा चाहिँ किन जाँदैछु भन्दाखेरि मलाई घरबाट चाहिँ सामान पठाइदिनु भएको थियो नेपालबाट। अनि साथी आएको पनि 1-2 महिना भइसक्यो, त्यसको पनि छुट्टी नमिलेर, मेरो पनि छुट्टी नमिलेर, त्यही भएर चाहिँ आज जानुपर्ने छ त्यसलाई भेट्नको लागि। अनि गएर लिएर आउनु पर्छ सामान भन्दैछु। अब जानको लागि चाहिँ हाम्रो त्यही हो, मेट्रोबाट जाने हो। मेट्रोबाट गइसकेपछि चाहिँ अनि सार्जा पुग्नुपर्छ। टाइम चाहिँ 2 घन्टा 36 मिनट देखेँ मैले है त। ल गाइज, अनि अब मैले मेट्रो कार्डमा पनि पैसा हालेछ कि बिर्सेछु एउटा कुरा त भुसुक्कै, मोबाइलमा पनि त रिचार्ज हाल्नु पऱ्यो, म्याप हेर्नु पऱ्यो होइन। अनि त्यही हो, यहाँबाट अब दुईवटा हामी टक्क जाँदाखेरि युनियनमा एउटा मेट्रो चेन्ज गर्नुपर्छ। त्यस पछाडि मेट्रो युनियनबाट फेरि अर्को एउटा मेट्रो चेन्ज गरेर एतिसलात दुईमा झरेर जानुपर्ने रहेछ। ठिकै छ, केही छैन। आजको छुट्टीको दिन साथीलाई फोन पनि गर्नुपर्ने छ, खाना बनाएर राख भनेर, अनि त्यही भएर पैसा हाल्नुपर्ने छ। अब हेर्छु यहाँ मेट्रो बस नआइन्जेलसम्ममा चाहिँ यहाँ हाम्रो नेपाली रेस्टुरेन्ट छ, त्यहाँ केही खाजासाजा खाएर जानु पऱ्यो कि भन्दैछु। अब त्यत्रो 2 घन्टाको बाटो भोकै भोकै त फेरि जानु पनि अप्ठ्यारो हुन्छ नि त। यहाँ हाम्रो चाहिँ यहाँ यसरी हाल्न मिल्छ, टक्क यहाँ हान्ने, यसरी रिचार्ज कार्डको लागि यसरी हाल्न मिल्छ। 52 मेरो नम्बर हाल्ने, 6 यसरी हाल्ने, अनि पैसा यहाँ मेसिनमा छिराउने, टक्क मेसिनमा लिन्छ पैसा। आफ्टर that तपाईँको यहाँ पे भनेर आउँछ, पे गरिदिने होइन, अनि क्लोज हानिदिने, टक्क आउँछ पैसा। यहाँ खाजा खानु पऱ्यो भनेको खाजा खानको लागि त बन्द रहेछ, सायद मेट्रो गाडी आए जस्तो छ, परबाट आए जस्तो छ मेट्रो बस। आज चाहिँ यहाँबाट चढ्नु पऱ्यो भन्दैछु गाइस। अनि आजको यात्रा चाहिँ एकदम रमाइलो हुन्छ। यहाँ साथीलाई फोन गर्नु पऱ्यो भनेको, यो सुतिरहेको होला, उठाएकै छैन। खाना बनाएर राखेँ भन्नु त पऱ्यो, फोन उठाएको छैन, गाडी आइसक्यो जस्तो छ। अब गाडी आयो भने त चढेर जान्छु, खाजासाजा भनेको भरे खाउँला, फेरि अर्को गाडी आउन टाइम लाग्छ नि त। उठाउँदैन त हौ यसले त। हेलो, कहाँ छस् है? ए ल ल, म यहाँ आउँछु, टाइम लाग्छ होला है, 2 घन्टा जति, 2 घन्टा 3 घन्टा। हाँ, 2-3 घन्टा लाग्छ होला यार, सार्जा टाढै रहेछ नि यहाँबाट जाँठो। म दुबईमा हो नि, कहाँ नजिक हो, म यहाँ मेट्रोमा चढेर आउनु लागेको। ल ल, खाना बनाइराखेको छु भनेको, ल लिन आइज नि फेरि जाँठा, एक्लै आउनु लाग्यो म। गाडी चाहिँ यहाँ आउँछ साथीहरू, सबैजना वेट गरिरहेछ, म पनि त्यहीँ गएर वेट गर्छु है। भिडभाड यस्तै यस्तै छ, भिडहरू छ अलिअलि, खासै धेरै त छैन, तर पनि धेरै नै भिड छ भनौँ न। ठिकै छ, अब धेरै समय पछाडि भेट्न गएको, मेरो चाहिँ अब मेट्रोमा इन्ट्री हुन लागेको छ। मेट्रोमा टक्क सरर चढेर दुबई टु सार्जा जाने, हेर्नु पऱ्यो के कस्तो रहेछ सार्जा होइन। अब यही हो, म जाँदैछु अहिले सार्जातिर जाँदैछु आफ्नो गन्तव्यतिर, साथीलाई भेट्नको लागि। 2-4 वर्ष पछाडि भेट हुँदैछ, निकै खुसी छु म, त्यो पनि निकै खुसी नै छ अब 3-4 वर्ष पछाडि भेट्न पाउँदाखेरि। मलाई चाहिँ लास्टै निन्द्रा लाग्यो क्या, अब बिहानै चाँडै उठेको, आज छुट्टीको दिन केही गर्न नपाएको। अब फेरि मलाई थाहा थिएन नि त सार्जाको लागि यस्तो यस्तो ठाउँबाट जानुपर्छ भनेर, अनि त्यही भएर चाँडै हिँडेको, भोलि गएर फेरि ढिलो नहोस् भनेर हो क्या। अनि हतार नपतार छुट्टीको दिन उठेर रेडी सेडी भएर म चाहिँ चट्टसँगले हिँडिसकेँ। अब अहिले चाहिँ म एतिसलात आइपुग्न लागेँ। एतिसलात आइसम्म आइपुग्न चाहिँ लगभग खाली नै हुँदो रहेछ क्या मेट्रो। अनि यस्तो छ, भोलिसम्म त घचाघच उभिएर आउनु पऱ्यो भिडमा, तर चाहिँ आनन्दले बसेर आउनु पाइरहेको छ। अनि यहाँ चाहिँ automatically door system close open हुन्छ, मेट्रोभित्र आनन्द छ नि सरर। गाइज, म चाहिँ अब एतिसलातमा उत्रिसकेँ। यहाँबाट चाहिँ अब बसमा जानुपर्छ, बस हेर्नुपर्छ कुन पाउँछ भनेर। म चाहिँ टक्क तल झर्दैछु होइन। अनि यो चाहिँ पार्किङ एरिया जाने बाटो रहेछ भनेपछि यहाँबाट चाहिँ बस स्ट्यान्डहरू रहेछ क्या। यहाँबाट चाहिँ तपाईँले ट्याक्सीहरू बसहरू पाउनुहुने रहेछ। अनि म चाहिँ सिधै हिँडेँ बस र ट्याक्सीसँग, आफ्नो गाडी छैन नि त, आफ्नो गाडी भएको भए पो उता पार्किङतिर जानु, अब छैन। अनि यही हो नजारा सार्जाको चाहिँ। अब यहाँबाट चाहिँ बस खोज्ने हो तल गएर। सोलो भ्लग हो नि त, अब सोलो भ्लगमा पनि जस रमाइलो त रमाइलो नै भयो। अब तल सल जान्छु, अनि तल गएर चाहिँ हेर्छु बस कुन पाउँछ के पाउँछ खोज्छु, भएन भने ट्याक्सीमा जानुपर्ने हुन्छ, तर सायद लाग्छ मलाई बसै पाउँछ। सार्जाबाट भेटेँ E315 भन्ने बस, अहिले चाहिँ म चढेर जाँदैछु सार्जा। यो चाहिँ सार्जाको बाटो हो होइन। अब त्यही हो, परदेशमा साथीभाइहरू भेट्न पनि सजिलो छैन, गाह्रो हुन्छ, सबैको आफ्नो व्यस्तता हुन्छ।
समय मिलाएर भेटघाट गर्नुपर्ने हुन्छ, ठिक छ, रमाइलो रहेछ सार्जा पनि। गाडी चाहिँ खाली खाली नै थियो, त्यति साह्रो भिड थिएन, जसले गर्दा मलाई यात्रा गर्न सहज बनायो। र बाहिरको केही दृश्यहरू पनि मैले चाहिँ क्याप्चर गरेको छु। अनि यहाँको बसमा चाहिँ पब्लिक ट्रान्सपोर्टेसन भनेर लेखेको हुँदो रहेछ, हाम्रो दुबईमा चाहिँ लेखेको हुँदैन, तर यहाँ चाहिँ पब्लिक ट्रान्सपोर्टेसन भनेर लेखेको हुँदो रहेछ। अनि गाडी एकदम खाली नै थियो, मलाई ट्राभल गर्न एकदम सहज भयो। अनि बिस्तारै अब चाहिँ म जाँदाखेरि यहाँ ट्राफिकमा एकछिन फसेँ होइन, ट्राफिकबाट बाटो क्रस गरेर जाँदै थिएँ। अनि राम्रै लाग्यो नजाराहरू, एकदम ग्रिनेरी रहेछ। ल म सार्जाको बस स्ट्यान्ड पनि आएँ, लखर लखर हिँड्दैछु, साथीलाई खोज्दैछु। अनि मैले चाहिँ त्यसलाई भनिसकेँ म बसबाट उत्रेर अहिले नेस्टो सेन्टरमा छु, आइज है मलाई लिनको लागि भने। अनि सायद आउँछ होला त्यो, मलाई यहाँ 5 मिनट वेट गर भन्दैछ, हेरौँ। 5 मिनट वेट चाहिँ म गर्छु, 6 मिनट पनि गर्छु, 10 मिनट पनि गर्छु। अब भेट्न आएको छु साथीलाई, फोन त गरेको थिएँ, म आउँछु 5 मिनट वेट गर्न भनेको छ, हेरौँ है त। अनि म चाहिँ फाइनली गाइस सार्जामा छु अहिले, सार्जा हो यो है। यता चाहिँ सार्जाको म यहाँ बस स्ट्यान्डबाट नजदिकै छु होइन। अनि जस टाइम चाहिँ लाग्ने रहेछ यार। आमा म कति त्यहाँबाट हिँडेको होला 7:33मा, यहाँ आइपुग्दाखेरि 9:55 भयो। अब त्यो कतिखेर आउँछ हेरौँ, आइपुग्दाखेरि 9:55 भयो। त्यस्तो गाह्रो त भएन, तर बसले चाहिँ आरटिए बसले चाहिँ एकदम ढिलो गर्ने रहेछ ट्राफिक टाइम, किनभने अफिस टाइम पनि हो नि त। अनि एकदम ढिलो ढिलो जस्तो पनि भयो। ठिकै छ, अब न्यू एक्सपिरियन्स पनि हो, सार्जासम्म आउने साथीलाई भेट्ने भनेर रमाइलै भयो। एउटा यात्रा, सोलो यात्रा पनि एकदम राम्रो भयो। म चाहिँ स्योर छुइनँ यही ठाउँ हो कि भनेर, त्यसले चाहिँ अब यहीँ हो भन्दै थियो, त्यसले वेट गर्न लाग्छ, हेरौँ अब आउँछ कि आउँदैन त मुला, कि म गलत ठाउँमा पो आएँ कि, गाह्रो पो हुन्छ त यो ठाउँ पनि यति भिड छ होइन। दुबई हेर्दाखेरि म्यापमा सानो देखिन्छ तर धेरै ठुलो छ नि त। अनि हेरौँ, let's see, weight गरौँ 5-10 मिनट, त्यसले फोन गर्छ होला मलाई भेटेन भने। अनि नो इधर ही, इधर ही अगर सरी अगर भनेको छु यार हिन्दीमा। अनि त्यही भनेको यहीँ वेट गर भनेको छ, अब वेट गर्दैछु, हेरौँ सही ठाउँ हो भने चाहिँ आउँछ ल, होइन रहेछ भने चाहिँ फेरि मैले दुःख पाउँछु, किनभने मेरो गुगलको म्यापले पनि कहिले कहिले धोका दिन्छ। अनि जस्ट त्यसले भनेको थियो नेस्टो अगाडि बस्न त भन्ने कुरा गर्दै थियो, नेस्टो चाहिँ एउटा मैले भेटेँ यहीँ। अब हेरौँ, let's see, 5 minute 10 minute लाग्छ भन्दै थियो। सही ठाउँ हो भने त ठिकै हो, नत्र भने त बिजोग हुन्छ नि दिनभरि घुमाएर। अलरेडी अहिले 10 बजिसक्यो, गाह्रो छ यार। पराई देशमा म्याप खोज्दाखेरि पनि म्यापले पनि गलत गलत दिशा देखाइदिन्छ, हेर्न नआएको कि क्या बेज्जत। Finally I met my friends after like 2 or 3 years. Dhotre चाहिँ आइपुग्यो। नै नै thank you. ए धोत्रे यहीँ रहेछ होइन। ल ल ल यार, के छ मेरो दोस्त सन्चै छ यार, सही ठाउँमा आएछु म त, हो कि होइन भनेर यहाँ डरेर आएछ। धेरै पछाडि चाहिँ धोत्रेलाई भेटेको होइन। अब धोत्रेको रुममा जाउँ, यसो हल्का भेटघाट गरौँ। अनि के छ तेरो नयाँ नौलो?
अल्हम्दुलिल्लाह।
आजको ह्यान्डसम हिरो भनेको चाहिँ हाम्रै भरत धोत्रे हो।
ओ ये
जस धेरै खुसी लाग्यो, धेरै वर्ष पछाडि नै भेट भयो तेरो र मेरो त।
भयो नि कति, लगभग 4 वर्ष, आफ्टर 4 इयर्स।
लगभग 2-3-4 वर्षै भयो। यो नेपाल हुँदाखेरि म अर्को ठाउँ हुने, म अर्को ठाउँ हुँदाखेरि यो यता आउने। जस आज फाइनल्ली भेटेँ। यसको चाहिँ ड्युटी छ, तर मैले यसलाई सुत्न चाहिँ दिएको छैन, किनभने अब यसो भेट्दैौँ न भनेर।
अरू त उयो छ र यो।
कता यताबाट हो ह्याम्बोज केटाहरूको त भिआइपी छ नि यार। अनि भिआइपी।
हामी मान्छे नै भिआइपी।
मेरो साथीले मलाई welcome हानिदिरहेको अरे यसको रुममा। आउनै पऱ्यो नि त, लिनै पऱ्यो नि त। आजको किचन मास्टर सेफ है बा।
भाइरल बनाउनु आँटिसक्यो।
खेर जान्छ मासु जस्तो कुरा खेर जान्छ।
मैले कस्तो अनलाइन मगाएको थिएँ,
अनलाइन मगाएको अरे, त्यही पनि च्वाचे।
पहिले नै बनाएको याद आयो होइन।
पुरै भुटेर कालै बनाएको होइन, डह्रो खान्थ्यो नि।
यसले त फेरि खतरा मन पराउँछ च्वासेको मासु त भनेर
बस्कर पग्ले रुलाएका क्या, बस्कर पग्ले मेरो लागि चाहिँ यसले च्वाची ल्याएको अरे, तर म च्वाचे त जान्ने केटा हो होइन। त्यस्तै हो, अब चिकनमै जानेको हाम्रो चाहिँ चिकनै भन्छ। चिकन ल्याएर राखिरहेको रहेछ, चिकन पुरा अहिले फ्रिजमा थियो, पुरै झ्याप्प भएर। अनि अहिले चाहिँ यसलाई यसो बोइल गरेको एकछिन है गाइस। ल यो चाहिँ भरतले बनाएको खाना, यसको त्यसको लागि अरे थोरै राखेर मलाई चाहिँ धेरै दिइरहेछ यसले होइन।
होइन मैले।
बजारमा बस्छ यसरी सुक्टीको अचार अरे, पिरो रहेछ जस्तो छ, हेर्दै खोर्सानी खोर्सानी छ। रहेछ भेटेर यत्रो वर्ष पछाडि।
I'm so happy, I'm so glad.
आमामा।
I feel I am so blessed also.
धेरै समय पछाडि बसेर सँगै खाइयो, यसको हातले बनाएको खाना एकदम
ए कस्तो भाग्यमानी छ त मेरो साथी, मेरो हातको हात हेर्नुहोस् न, हात अब अनि
बवाल मिठो हुन्छ। कलिलो हात छ। अहिले अरूभन्दा पनि सुँगुरको मासु चाहिँ सही बनाउँछु, तर सुँगुरको मासु चाहिँ मैले छोडिसकेँ, त्यही भएर पनि अब चिकनमा भए पनि एडजस्ट गर्दैछु, तर राम्रो बनाएको रहेछ, खुसी लाग्यो धेरै समय पछाडि खाना पाउँदा होइन।
तर खानु छोडिस्।
नराम्रो भयो भने राम्रो भन्नै पर्यो, नत्र फेरि
भन्ने भएर नत्र फेरि लुलेले भनेर फेरि यसले खोजेर राखिदिन्छ त, गाह्रो छ हजुर। फाइनली गाइज, मैले चाहिँ मेरो कोसेली प्राप्त गरेँ नेपालबाट पठाइदिनु भएको घर परिवारले होइन। एक दुईवटा कपडाहरू मगाएको थिएँ अनि सामान मगाएको थिएँ। आज चाहिँ म साथीकोमा आएको छु सार्जामा, अनि उसको त ड्युटी छ, नाइट ड्युटी, अनि मेरो चाहिँ अब आज छुट्टी भएकोले गर्दाखेरि खोज्दै खोज्दै आएँ। जस खानासाना पनि खाइयो, रमाइलो भयो। धेरै वर्ष पछाडि भेटेको साथीलाई होइन, एउटै ठाउँ काम गरेको नेपालमा पनि दाजुभाइ जस्तो भएर बसेको हामी, अब अहिले यहाँ धेरै वर्ष पछाडि भेट भयो। सामान ल्याइदिएको थियो, खुसी लाग्यो, खानासाना खाइयो। अब एकछिन बसिन्छ अनि गइन्छ अनि हेरिन्छ घर परिवारले के के पठाइदिनु भएको रहेछ, मैले भनेको सामान पठाएको छ कि छैन हेर्नु पऱ्यो। यस राम्रै भयो। अनि साथी चाहिँ म्याकडोनल्डमा काम गर्छ यहीँ सार्जामा, सार्जा एयरपोर्टमा हो उसको चाहिँ। आजदेखि चाहिँ उसको फेरि नाइट ड्युटी रहेछ क्या, हिजो छुट्टी रहेछ, अनि त्यही भएर चाहिँ अनि भेट्न आएको थिएँ। अनि यस्तै अब हामी दुवै सार्जा कहाँ कहाँ छौँ कहाँ कहाँ छौँ थाहै छैन हामीलाई, तर जहाँ भए पनि मन भन्ने सधैँ साथीभाइमा हुन्छ, साथीभाइहरूले सधैँ याद गर्नुपर्छ आफूले पनि होइन, एकदम सही छ त्यसको लागि। यो केटाहरूको चाहिँ यो बिल्डिङमा चाहिँ अब यस्तो रहेछ, ठिकै छ, राम्रै छ, टिभी सिभी वाइफाई साइफाई। अनि खाना खानको लागि चाहिँ त्यहाँ ठाउँ थियो, हामीले त्यहाँ बसेर अघि दच्काइसक्यौँ। जहाँ गए पनि हामीलाई चाहिँ होइन, हामीलाई जहाँ गए पनि हाम्रो चाहिँ पृथ्वीनारायण शाह हुनुहुन्छ, सगरमाथा नेपाल देशप्रति चाहिँ धेरै माया छ, सधैँ रहिरहन्छ। अर्काको देशमा यस्तै हो, गर्नुपर्छ होइन। अनि यतापट्टि चाहिँ केटाहरूको रुम रहेछ, यताबाट रुम जाने रहेछ, यता चाहिँ किचन अनि एक्जिट हुने ठाउँ हो। त्यही हो, बबाल छ सबै होइन, एकदम सुते जस्तो आइरहेछ, फिलिङ्स लाइक अ स्लिपी अरे।
जस्तो आइरहेछ नि होइन साथी।
अनि तेरो अनुभव कस्तो भयो त दुबईमा, कस्तो हुँदो रहेछ त, तेरो एउटा एक्सपिरियन्स बताइदेन।
अल्हम्दुलिल्लाह, इंशाअल्लाह, माशाअल्लाह। क्या करती तुम? वीडियो कर रही है कि भिडियो करते?
भिडियो करते हैं, भिडियो करते हैं।
ठिकै छ होइन, नयाँ एक्सपिरियन्स भयो होइन। हुन त पहिले अब साउदी पनि गएको हो, तर यहाँ आएर चाहिँ अब अलिकति अर्कै होइन, अर्को ठाउँ, अर्को वेशभूषा, अर्को माहौल, अर्को कम्पनी होइन। राम्रो छ कम्पनी, राम्रो छ होइन। McDonald's, I am loving it होइन, राम्रो छ। स्यालेरी ठिकै छ होइन, सुइटेबल नै छ, त्यस्तो अब धेरै चाहिँ छैन, सुइटेबल नै छ होइन। काम पनि राम्रो छ, फेसिलिटी ठिकै दिइरहेको छ होइन, राम्रो छ। त्यही हो, साथीभाइलाई भनेकोलाई भेट्नु पाइँदैन होइन। तँ जस्तो साथीभाइलाई, अब तँ जस्तो भिआइपी मान्छे, बिजी मान्छे होइन, अब हामी जस्तो गरिब मान्छे अपोइन्टमेन्ट चाहिने रहेछ, थाहै थिएन, अनि बल्ल बल्ल अपोइन्टमेन्ट मिल्यो भनौँ न।
4 वर्ष पछाडि भेट भएको होइन।
खुसी लागिरहेछ आफ्टर लङ टाइम होइन, आफ्टर ड्याम फकिङ 4 इयर्स त्यत्रोमा भेट्यो होइन, खुसी लाग्यो। खुसी छु म, खुसी छु म अझ तिमी भन्दा धेरै।
धेरै टणङ टणङ। सही हो, सही हो। त्यही पनि अब अर्काको ठाउँमा हामी भनेको यस्तै हो कि अब चाहेर पनि भेट्न पाइँदैन होइन। अब यो अर्कै ठाउँमा सार्जामा छ, म दुबईमा छु, इभन अरू साथीहरू अब अबुधाबीमा होला, अलाइनमा होला, टाइमिङै मिल्दैन क्या। हामी यहीँ भएर पनि चाहेर पनि भेट्न सक्दैनौँ, अब मिलाउनु पर्छ टाइम होइन। साथी अब आफ्नो नेपाल जस्तो हुँदैन अर्काको ठाउँमा। आज अब जस भाग्यवश टाइमिङ मिल्यो, जुरो मिल्यो, भेटघाट भयो, रमाइलो भयो। यही हो जिन्दगी भनेको। जहाँ भए पनि मित्रता भनेको सधैँ कायम हुनुपर्छ। नयाँ नयाँ अब एक्सपिरियन्सहरू बटुलिरहेको हुन्छौँ हामीहरू होइन। अब आफ्नो घर परिवार छोडेरै आउनुपर्छ अर्काको ठाउँमा केही बन्नको लागि, केही गर्नको लागि भन्दै दुई शब्द चाहिँ फेरि मैले यहीँ टुङ्गाएँ भन्न चाहन्छु।
मलाई रोइसक्यो कस्तो
भास्कर पाग्ले रुलाएका क्या। यसको चाहिँ नाइट ड्युटी छ, तर मैले यसलाई चाहिँ सुत्न दिएको छुइनँ, किनभने अब म बल्ल बल्ल आएको, म पनि एकछिन बसेर निस्किन्छु होइन। अब जानुपर्छ, म पनि टाइम छ।
यहीँ बस भनेको होइन, अब बिजी मान्छे भिआइपी बुझ्नुहोस् न।
होइन, ड्युटी हान्नुपर्छ नि त, मेरो पनि ड्युटी हान्नुपर्छ। अब तेरो भोलि आएर त मजाले सुत्न पाउँछस्, मेरो त ड्युटी हान्नुपर्छ केटा बाबु।
ए ल ल ल ल मेला बाबु,
अब भाउजूको लागि भनेर ठक्क होइन स्पेसल अचार प्याक हान्दैछ, यसको स्पेसल अचार नेपालबाट ल्याएको। ल ठिक छ, ठिक छ।
अल्हम्दुलिल्लाह। यो चिङ्स चाहिँ सेक्रेट भन्ने चाहिँ फेरि डिब्बा मात्र हो होइन, यसमा चाहिँ रियल चाहिँ फेरि नेपालको अखबारे डल्ले खोर्सानी
सही हो, सही हो, नेपालको अकबरे। ल साथीहरू, अब चाहिँ सामान पनि लियो, अब म पनि जान्छु। अब साथीलाई पनि अब नाइट ड्युटी छ, उसको पनि सुत्नुपर्छ। अब त्यहाँबाट फेरि मेट्रो बस पक्रेर मेट्रो चढेर मेट्रो फेरि पुगेर युनियनबाट फेरि चेन्ज गर्नुपर्छ। यस्तै हो जिन्दगी, दुःख सुख भनेको होइन। यो हाम्रो सार्जाको गल्ली, गल्लीमा हाम्रो चल्ली, खल्ली बल्ली हाम्रो छ हल्ली चल्ली।
खल्ली खल्ली बल्ली
अब सामान पनि लिएँ, धेरै धेरै धन्यवाद। 2 महिना पछाडि म सामान लिन आएँ होइन, ल्याइदिस् नेपालबाट, खुसी लाग्यो। अब यस्तै हो, भाग्यले जुरायो, समयले जुरायो भने अब फेरि कुनै दिन भेट्नुपर्छ।
इन्शाल्लाह।
इन्शाल्लाह होइन। यस्तै हो जिन्दगीको भोगाइ, रमाइलो, तितो अनुभव, मिठो अनुभव सेयर गरेर पनि खुसी लाग्छ। साथीभाइहरू सँगै एउटै ठाउँ हुर्केको, एउटै ठाउँ खेलेको, एउटै ठाउँ काम गरेको साथीभाइहरू भनेको फाल्टै हुन्छ।
एउटै थालमा खाएको चाहिँ बिर्सिस।
एउटै थालमा खाएको चाहिँ बिर्सेकै छैन। अनि त्यही हो, रमाइलो भयो आजको दिन। अब यसको चाहिँ नाइट ड्युटी छ, मलाई बस स्टेसन छोडेर आएर चाहिँ अनि मजाले सुत्छ अरे। अरे केटा यस्तो यस्तो छ, रमाइलो छ गल्लीहरू। बस होइन।
कस्तो आँसु आयो।
साथीको नाटक पछाडि चाहिँ अब म लागेँ। यो चाहिँ बस स्ट्यान्ड हो, अघि जुन बस स्ट्यान्डमा उत्रेको थिएँ म, अनि त्यही गाडी पक्रेँ फेरि E315 Sharjah to इतिसलातको मेट्रो पक्र्नको लागि। अनि मैले ल्याएको सामान चाहिँ भुइँमा राखेको छु, हेरौँ कतिको सुरक्षितसँग पुग्दो रहेछ रुममा। ल म चाहिँ फर्केर अब आफ्नै रुमतिर लाग्दैछु, लगभग म रुमतिर पनि आइपुग्न लागेँ। अब बाँकीको कुरा अहिले गरौँ। तिमी पनि आएँ आफ्नो ठाउँ, झोलाको बेजत भयो, च्यातिएर केही छैन झोला। अब ठिकै छ, पुगेर अब यसलाई चेन्ज गर्नुपर्छ, खोल्नै पर्छ। ल गाइज म चाहिँ आइसकेँ आफ्नो रुममा। ब्यागको हालत चाहिँ यस्तो भएर आएको छ है, सार्जाबाट यहाँ आइपुग्दाखेरि थाकेँ यार, बेजत बाटोमा झरेर यो यसरी ल्याउनु परिरहेछ, तर केही छैन, ठिकै छ, पेपर ब्याग छ नि त। अब रुममा जान्छु अनि खोल्छु, घर परिवारले के के पठाइदिनु भएको रहेछ हेर्छु। 2 महिना पछाडि पार्सलहरू पाएँ, मैले भने जस्तै कपडाहरू पठाइदिनु भएको रहेछ। अब यहाँ कपडा किन्न त मिल्थ्यो, यहाँ खासै राम्रो कपडाहरू सुट भएन क्या मलाई, अनि एक दुईवटा चाहिँ पठाइदिनु भनेको थिएँ, खासै धेरै त होइन। अनि अलिअलि सामानहरू पठाइदिनु भनेको थिएँ। 2 महिना बादमा लिन जाँदैछु, साथी आएको 2 महिना भइसक्यो, बल्ल बल्ल जाँदैछु, त्यही पनि छुट्टी मिलाएर। अनि यही हो, खासै धेरै त छैन, अलिअलि छ। अनि यसो सक्सहरू, टी सर्टहरू होइन, सबै सामानहरू मेरो लागि पठाइदिइराख्नु न अलिअलि भनेको थिएँ। अनि यो गुच्चीको पठाइदिनु भएको छ, धेरै धेरै धन्यवाद दिदी बहिनीलाई, आमालाई पनि। अनि यो चाहिँ खासमा मेरो वाइफको लागि हो, थोरै क्रिम पाउडर छोरी मान्छेलाई चाहिन्छ नि त। अनि यो चाहिँ नेपालको अब नेपालमा मात्र मजाले पाउने भएकोले गर्दाखेरि चाहिँ अनि मैले मगाइदिएको थिएँ, एक्सपायर त भएको छैन नि फेरि, कहाँ अहिले हुन्छ। अनि यो चाहिँ अचार है, यो चाहिँ स्पेसली भरतले दिएको अचार। ल गाइज सबैजनालाई धेरै धेरै धन्यवाद होइन। अनि आजको भ्लग चाहिँ जस राम्रो भयो। अब म सार्जा टु दुबई गएँ, दुबई टु सार्जा। अनि मेरो जस नेपालबाट घर परिवारले, आमाहरूले, दिदीहरूले सामान पठाइदिनु भएको थियो, 2 महिना पछाडि पाएँ। साथी भ्याकेसन गएर आएको, 2 महिना पछाडि सामान पाएँ। अनि अहिले चाहिँ भर्खर खाना खाएर आएको यहीँ। अनि साथी अब नाइट ड्युटी जाने भएकोले गर्दाखेरि म त्यहाँ बसिनँ पनि, अब मेरो पनि भोलि बिहान मर्निङ ड्युटी हुन्छ। अब परदेशको ठाउँमा एकै ठाउँको मान्छे साथीभाइहरू नजिक भएर पनि भेट्न गाह्रो हुन्छ, टाइम लाग्छ। तर पनि ठिकै छ, एकदम रमाइलो हो, राम्रो हो। त्यसको पनि अब एक्सपिरियन्सहरू, अनुभवहरू सुन्यो, अब सबैजनाले हेरिदिनु होला, मन पराइदिनु होला, त्यही हो।